दर्शकवृन्द नमस्कार। आजको भ्युज टकमा मसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव वैचारिक नेता राम कार्की पार्थ हुनुहुन्छ। आज मैले उहाँसँग खास गरी भर्खरै सम्पन्न माओवादीको प्रथम विधान महाधिवेशन, त्यसपछि अहिलेको सरकारको गतिविधि लगायतका विषयहरूमा कुराकानी गर्नेछु। म दाइलाई सुरुमा स्वागत गर्छु, त्यसपछि अघि बढ्छु। दाइ स्वागत छ, नमस्कार।
धन्यवाद र तपाईहरु मार्फत सम्पूर्ण यो हेर्ने सुन्ने आदरणीय जनसमुदायलाई मेरो नमस्कार।
दाइ, प्रारम्भमा मलाई कहाँबाट जानु मन लाग्यो भने कि भर्खरै माओवादी केन्द्रको प्रथम विधान महाधिवेशन भयो, खास गरी नीति बनाउने तौरले, आन्तरिक नीतिहरू व्यवस्था गर्ने तौरले जे छलफल त्यहाँ भए ती तमाम विषयहरूलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा, एउटा नेताका रूपमा, पार्टीको सचिवका रूपमा र खास गरी त वैचारिक तौरबाट कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ यो महाधिवेशनको?
अब यो खास गरेर सामान्य परम्पराको निर्वाह जस्तो मात्रै भयो। त्यति मात्र होइन, अहिले नेपालमा जति पनि राजनीतिक पार्टीहरू छन्, हाम्रो लगायत यी पार्टीहरूले गर्ने यस्ता जुन नियमित कार्यक्रमहरू छन्, चाहे त्यो मतलब बैठक भनौँ, सभा भनौँ, अधिवेशन भनौँ, त यिनीहरूले अहिलेको गतिरोध तोड्ने दिशामा त्यो सहयोगी हुँदैन। किनभने जुन प्रणाली अहिले नेपालमा विद्यमान छ, जुन आर्थिक राजनीतिक प्रणाली विद्यमान छ, त्यो प्रणालीलाई ट्रान्सफर गर्न, त्यसलाई फेर्न कसैले प्रयत्न गर्छ भने चाहिँ ऊ सुन्दर देखिन्छ, उसका कामहरू चाहिँ राम्रो देखिन थाल्छ। त्यो नहुन्जेलसम्म, त्यस प्रकारको अग्रसरता नलिएसम्म चाहिँ सबैको कामहरू दिनकटनी जस्तो मात्रै लाग्छ।
माओवादी केन्द्र पनि त्यस्तै देखियो यो महाधिवेशनमा, कर्मकाण्डी जस्तो देखियो।
अब यसलाई भाषा जे प्रयोग गरे पनि मैले भनिहालेँ, अहिलेको विद्यमान जुन प्रणाली छ त त्यो प्रणालीलाई हिजो एकपटक हाम्रो पार्टीले हिंसात्मक रूपमा बल प्रयोगद्वारा भत्काउने र त्यसको ठाउँमा एउटा नयाँ निर्माण गर्ने भन्ने सोच राखेर अगाडि बढेको थियो। तर समाजमा जहिले पनि हिंसा मात्रै चालु रहँदैन, तर सङ्घर्ष सधैँ चालु रहन्छ। अब यो कुरा एकदमै म प्रश्न पार्न चाहन्छु कि सङ्घर्ष बेला बेलामा हिंसात्मक बन्न पुग्छ, बेला बेलामा त्यो शान्तिपूर्ण रहन्छ र लामो अवधि त त्यो शान्तिपूर्ण नै रहन्छ। तर शान्तिपूर्ण रहेको अवधिमा पनि आफ्नो लक्ष्यमा पुग्न, आफ्ना उद्देश्यहरू हासिल गर्न अनवरत प्रयत्न गरिराख्नुपर्छ। त अब दुर्भाग्य के भइदियो भन्दाखेरि, अब यसलाई एकदम सरल भाषामा भन्दाखेरि माओवादी आन्दोलनले, माओवादी जनयुद्धले नेपाल भन्ने घरलाई बेसरी हल्लाइदियो, होइन? हल्लाइसकेपछि चाहिँ अब यो टेबलमा राखेका सामानहरू झरेर कहीँ पुगे, कहाँ पुगे, कहीँ उछिटियो, ओछ्यान यता पुग्यो, अर्को यता पुग्यो। तर त्यसलाई अब व्यवस्थित रूपमा नयाँ ढङ्गले जुन सजाउने र राख्ने कुरा हो, त्यसमा हामी चुक्यौँ। हामी चुक्नुको मुख्य कारण के पर्यो भने हामीसँग जुन प्रकारको आचरणको आवश्यकता पर्थ्यो, जसले गर्दा हामी आफ्नो नैतिक बलको आधारमा हिजो हामीले फौजी बल प्रयोग गऱ्यौँ, आज चाहिँ हामीले नैतिक बलमा श्रेष्ठता हासिल गर्नु पर्थ्यो, त्यहाँ हामी चुक्यौँ।
त्यो यो महाधिवेशनले त्यति तपाईँले भन्नुभएको काम गर्न पनि चुक्यो। समग्रतामा भन्दाखेरि यो महाधिवेशनले आम रूपमा पार्टीलाई परिवर्तन गर्न सकेन, सक्दैन भन्ने तपाईँको समीक्षा हो।
न यो अधिवेशनमा त्यहाँ राम्रा नराम्रा सबै कुराहरू उठे, होइन?
हो।
तर माओवादी जसरी हिँडिराखेको छ, माओवादीको जुन प्रकारको गति छ, जुन प्रकारको तौर तरिका छ, त्यसमा नै एउटा भिन्नता ल्याउने ढङ्गले छलफल त्यो बिन्दुमा पुगेन। किन पनि पुगेन भने विधान अधिवेशन भनेको त तपाईँले आफ्नो कार्यदिशा, आफ्नो लक्ष्य, आफ्नो कार्यक्रम तय गरिसकेपछि तपाईँको त्यो पार्टीलाई कसरी चाहिँ सङ्गठित गर्ने, कसरी त्यसलाई समायोजित गर्ने भन्ने कुरा मात्रै हो विधानको कुरा त, होइन? त्यसैले विधान अधिवेशनमा पनि एउटा राजनीतिक कुरा ल्याइदिएको भए, एउटा राजनीतिक दस्तावेज ल्याएको भए कि महाधिवेशनबाट यहाँसम्म आउँदा हामीले महाधिवेशनले तय गरेकै लक्ष्यमै छौँ कि हामी, अथवा हामी त्यो बाटो पो बिराइसक्यौँ कि, अथवा कति हाम्रा कामहरू पुरा भए, कति हाम्रा कामहरू पुरा हुन बाँकी छन्। त त्यो ढङ्गको एउटा साइन्टिफिक, वस्तुगत, व्यावहारिक जुन प्रकारको ठोस गरेर हामी अगाडि बढ्नु पर्थ्यो, त्यसमा चाहिँ खासै सफलता हासिल भएन।
यही सन्दर्भमा भन्दाखेरि मिडियामा एउटा चर्चा थियो त्यति बेला कि तपाईँ गुम्ना गुरुङ जस्तै हुनुभयो, त्यहाँभित्र उहाँले चाहिँ पूरक प्रस्ताव ल्याउनुहुन्छ भन्ने प्रायः मिडियाहरूको साथीहरूले भन्दै थिए। त्यो एउटा हामी बसेका थियौँ, त्यहाँ चर्चा भयो। तर केही त्यस्तो तपाईँ पनि यत्तिकै असन्तुष्टि भन्ने कि अथवा के भन्ने का बिचमा नि चुपचाप नै रहनुभयो। अनि यसरी चाहिँ कसरी पार्टी तपाईँहरू जस्तो वैचारिक मान्छेहरू अलिकति पछाडि बसेर यसरी चुपचाप बसेर कसरी हुन्छ त, पार्टी अगाडि कसरी बढ्छ?
नै यो यसलाई धेरै ठुलो म्यान्डेटै थिएन। यो अधिवेशनले महाधिवेशनको लाइनलाई चेन्ज गर्न सक्दैन वैधानिक रूपमा, होइन। अब हुन त हामी माओवादीहरू के पनि भन्छौँ भने विद्रोह अधिकार हो, मतलब एकदम निचोडको रूपमा हामी के भन्छौँ भने विद्रोह अधिकार हो, होइन। त त्यसैले अब यो अधिवेशनमा दस्तावेजै लैजानुपर्ने थिएन, किनभने त्यो दस्तावेजले महाधिवेशनलाई केही गर्न सक्दैन। महाधिवेशन त अब सायद 5-7 महिना पछाडि हाम्रो हुने चाहिँ तय गरिएको छ, मिति तय गरिएको छ। त त्यति बेला चाहिँ स्वाभाविक रूपमा हामीले त्यो महाधिवेशनले जुन, किनभने त्यो महाधिवेशनसँग थुप्रो कुरामा मेरो मतान्तर थियो, मैले भिन्न सोच राख्थेँ, होइन।
हो।
अब त्यो महाधिवेशन मूल कुरा अब नेपालमा अहिले त त्यो धेरै चर्चा परिचर्चा पनि हुँदैन, अब मिडियाको पनि बडो सतही खालको हेराइ मात्रै रहन्छ धेरै जसो, नत्र भने त्यो महाधिवेशनले के भन्छ भने समाजवादमा जाने हो, तर अहिले चाहिँ त्यसको तयारी मात्रै गर्ने हो भन्छ,
त्यसको आधार तयार गर्नु पर्यो,
त्यसको आधार तयार गर्ने भन्छ। त मेरो राय के हो भने एकदम म प्रष्ट भाषामा के भन्छु भने अहिले जति पनि नेपालका राजनीतिक पार्टीहरू छन् उनीहरूले पुँजीवादी व्यवस्थाको मर्मत गर्ने कुरा मात्रै गर्छन्। पुँजीवादी यो अहिलेको विद्यमान व्यवस्थालाई डेन्टिङ पेन्टिङ गर्ने कुरा मात्रै गर्छन्, रङरोगन गर्ने मात्रै कुरा गर्छन्।
रङ्गरोगन गरेर बसिराख्ने।
उनीहरूले यसलाई फेर्ने कुरा गर्दैन। जस्तो अहिले विद्यमान जुन शिक्षा पद्धति छ, शिक्षा प्रणाली छ, शिक्षा सम्बन्धी सोच छ, त्यसलाई पुरै फेर्नुपर्ने आवश्यकता छ। अब पुँजीवादलाई रङ्गाएर समाजवाद आउँछ, पुँजीवादलाई त रिप्लेस गर्नु पर्यो नि त। हिजो हामीले भाइलेन्सद्वारा गर्थ्यौँ, हिजो हिंसा बल प्रयोग गऱ्यौँ भने सधैँभरि कोहेसिभ प्र्याक्टिस हुँदैन, होइन। अब अहिले पर्सुएसिभ ढङ्गले मान्छेको चित्त बुझाएर, जनमत तयार गरेर, होइन, मान्छेको मनोविज्ञानमा परिवर्तन ल्याएर भए पनि हामीले शिक्षा व्यवस्था त फेर्नै पर्नेछ, हामीले कृषि नीति त फेर्नै पर्नेछ, हामीले जनस्वास्थ्य नीति त फेर्नै पर्नेछ।
हो।
जस्तो नेपालमा विद्यमान जात व्यवस्था छ, त यो जात व्यवस्था अहिले पनि पाठ्यक्रममा भरिएको छ। अहिले जो 4 क्लास मतलब 1 क्लासदेखि लिएर एमएसम्म जो पढिरहेका छन् विद्यार्थीहरू, त उनीहरूको पाठ्यक्रममा कहीँ न कहीँ त्यो जात व्यवस्था जस्टिफाई भएको कुराहरू छ। जात व्यवस्था भत्काउनुपर्छ भन्ने कुरा त्यहाँ छैन। जात व्यवस्थालाई एनाहिलेट गर्नुपर्छ, त्यसलाई विनाश गर्नुपर्छ, त्यसको संहार गर्नुपर्छ भन्ने कुरा छैन।
पार्टीहरूको कदम पनि त्यस्तै नै भयो।
त पार्टीहरूले पनि जस्तो अहिले कुनै पार्टीले हामी अहिले गएर कर्णालीमा जात व्यवस्थाको विरुद्ध हामी सङ्घर्ष गर्छौँ, त्यहाँ जात व्यवस्थालाई समाप्त पार्न सक्छौँ भनेर जानुपर्छ, होइन। त त्यसरी गइदियो भने स्वाभाविक रूपमा घर्षण सुरु हुन्छ। त्यति मात्रै होइन, अहिले त यस्तो अवस्था आइसक्यो कि तपाईँले दलित र बाहुन छेत्री जनजाति सबैलाई मिसाएर सहभोज गर्नुभयो भने पनि सही हुँदैन गाउँघरमा त, होइन। जिल्ला जिल्लाका बजारमा अथवा जिल्ला जिल्लाका गाउँहरूमा चाहिँ हामीले यस्तो सहभोज गऱ्यौँ भने पनि मतलब त्यसको तिरस्कार गरिन्छ, त्यसको विरोध हुन थाल्छ। त्यस्तो अवस्थामा नेपाल जाँदैछ। त त्यसो हुनाले स्वाभाविक रूपमा यो व्यवस्थालाई रङरोगन गर्ने कार्यक्रम नै सबै पार्टीका कार्यक्रम बनेका छन्, सबै पार्टीसँग रणनीति छैन, हैन? र समाजवादमा जान त तपाईँले समाजवादको निर्माण गर्नुपर्छ नि, पुँजीवाद रमाएर समाजवाद कहाँ आउँछ?
जस्तै तपाईँले अघि औँलाउनु भएको जे जे कमजोरीहरू पार्टीहरूका, उनीहरूको कार्यक्रम एजेन्डाका जे जे कार्यक्रमले कमजोरीहरू हुन्, तर पार्टीहरूले चाहिँ त्यो कोणबाट त्यसलाई सुल्झाउने हिसाबबाट चाहिँ छलफल चाहिँ किन गर्दैनन् त? छोटोमा यो बताइदिनुहोस् त, के छ त्यहाँ, के फ्याक्टर्सहरूले काम गरिरहेछ जसले पार्टीहरूलाई रोक्छ, नेताहरूलाई रोक्छ त्यो छलफल गर्नलाई, त्यो समाधान गर्नलाई?
न एउटा कुरा त अब हामीले टाढाबाट नेताहरूको बारेमा ठुल्ठुलो कुरा सोचेका हुन्छौँ, बडा आदर्श सोचेका हुन्छौँ। अब उनीहरूले 20औं वर्षदेखि केही नपढिरहेको पनि हुनसक्छन्, कुनै कुरामा उनीहरू अपडेट नभएको पनि हुनसक्छ, होइन? र मैले कतिपय ठाउँमा भन्छु, मोहन विक्रमजीले हिजो जे पढाउनु भएको थियो त्योभन्दा अगाडि बढ्दै नबढेपछि त नयाँ कुरा कहाँ देखिन्छ र? मार्क्सवादमै पनि, होइन? जस्तो अहिले मलाई लाग्छ कि नेपालमा जात व्यवस्थालाई समाप्त गर्नका निम्ति नेपालका जनजातिहरूले आफ्नो मुक्तिका निम्ति कार्यक्रम बनाउँदाखेरि दलितको मुद्दालाई एक नम्बरमा राख्नुपर्छ। यो मेरो राय हो। जस्तो यहाँ मगर मुक्ति मोर्चा खुल्दैछ भने मगर मुक्ति मोर्चाले आफ्नो कार्यक्रममा, आफ्नो लक्ष्यमा चाहिँ दलितको मुक्तिलाई एक नम्बरमा राख्नुपर्छ। त दलितको मुक्तिलाई राखेर अगाडि ऊ गयो भने, होइन, त्यसले स्वाभाविक रूपमा दलित मुक्त भएको दिन यो देशमा कुनै पनि जनजाति मतलब बन्धनमा रहँदैन, मुक्त भइसकेका हुन्छ, होइन? जसरी वर्गहरूमा चाहिँ सर्वहारा वर्ग सबभन्दा क्रान्तिकारी वर्ग हो, सबभन्दा तल परेको छ र त्यसैले अगुवाई गर्न सक्छ, त्यसको मुक्ति हुँदा सबै मुक्ति हुन्छ। त जात व्यवस्थाको हकमा मलाई लाग्ने कुरा, यसमा अब लामो बहस हुनसक्छ, छलफल हुनसक्छ, म सही गलत जे पनि हुन सक्छु, तर मेरो भनाइ बहस त्यता जानुपर्छ। अब कुनै राजनीतिक पार्टीले नवीनतम कार्यक्रम बनाउन चाहन्छ भने उसले आफ्नो यो सामाजिक नीतिहरूमा चाहिँ यो दलितको मुद्दालाई यसरी ल्याउनुपर्छ र हरेक पार्टीले आफ्नो विधानमा, आफ्नो कार्यक्रममा, आफ्नो प्रिम्बलमै यो भन्नुपर्छ, दलितसँग र महिलासँग माफी माग्नुपर्छ कि हजारौँ वर्षदेखि तपाईँहरूमाथि जुन प्रकारको दमन भयो, होइन, त त्यसप्रति हामी त्यसलाई एक्नोलेज गर्छौँ, हामी त्यसलाई स्वीकार गर्छौँ र त्यसलाई हटाउने भगीरथ प्रयत्न गर्छौँ। जस्तो हामी आगामी 10 वर्षभित्रमा कमसेकम यो खाना खाँदाको छुवाछुतलाई चाहिँ नामेट पारिदिन्छौँ।
10 वर्षभित्र।
त्यस्तो खालको कार्यक्रम बनाउनु पऱ्यो क्या, होइन? आगामी हामी 20 वर्षभित्रमा चाहिँ दिमागबाट पनि अब यो त संस्कारको रूपमा बसिया छ, दलितले छोएको खाना हुँदैन, दलित भनेको सानो हो भन्ने कुरा, त त्यो आइडियोलोजी पनि हो, त्यो सिस्टम पनि हो। हामी दुइटै फ्रन्टमा, सिस्टममा पनि त्यसलाई ढालिदिन्छौँ। हामी गाउँ गाउँमा हामी चाहिँ त्यहाँका गाउँपालिकाका प्रमुख, त्यहाँ जिल्लाका प्रमुखहरू मा दलितलाई लिएर आउँछौँ, होइन? त्यसरी सिस्टममा पनि उनीहरूलाई अगाडि बढाउँछौँ र सँगसँगै हामी आइडियोलोजीमा पनि, किताबमा, हाम्रा भाषणहरूमा, हाम्रा गीतहरूमा, हाम्रो संस्कृतिमा, हाम्रो कलामा हामी त्यो जात व्यवस्थालाई समाप्त पार्ने ढङ्गले जान्छौँ। यस्तो खालको कार्यक्रम लिएर जानु पर्यो पार्टीहरू।
दाइ भनेपछि अन्तिममा यही सन्दर्भमा चाहिँ अब पनि माओवादी फरक तरिकाले हिँड्ने ठाउँमा चाहिँ पुगेको छैन, पुग्दैन होइन? अब पनि पहिले जसरी हिँडेको थियो त्यसरी हिँड्ने अब पनि।
होइन, अब यस्तो हुन्छ, यो क्रान्तिको नियम के छ भने क्रान्ति गर्नलाई जुन औजारहरू बनाइन्छ, जुन प्रणाली निश्चित गरिन्छ, जुन नेताहरू तयार गरिन्छ, बडो मुस्किलले तयार गरिन्छ। हेर्नुहोस्, यो अहिले जुन नेता हामी तयार भएका छौँ नि, यो बडो मुस्किलले तयार पारिएको नेता हो। तपाईँले त्यो परिवर्तनको क्रान्तिको लागि बनाएका यी ढाँचा ढर्रा, यो नेतृत्व प्रणाली नै बाधा बनिदिन्छ। तपाईँले फेरि भत्काउनु पर्ने हुन्छ त्यसलाई। त त्यसैले त्यसलाई माओ सेतुङले कन्टिन्युस रेभोल्युसन, निरन्तर क्रान्ति भनेर भन्नुभयो, होइन? अब त्यसलाई ट्रट्स्कीले पर्मानेन्ट रेभोल्युसन भनेर भने, होइन? अब चेगुवेराले त्यसलाई नयाँ मान्छे बनाउने भनेर भने, होइन? त सबैले त्यो एउटा निरन्तर परिवर्तन, निरन्तर क्रान्तिको खाँचो चाहिँ औलाएका छन् क्रान्तिकारीहरूले।
भनेपछि अझै पनि क्रान्ति जारी छ, क्रान्ति रहन्छ र रहनुपर्छ।
रहनुपर्छ। त्यो गर्न सक्ने अब त्यो क्रान्तिले के गर्नु पर्यो त भन्दाखेरि यो अहिले हाम्रो नेतृत्व, हाम्रो पङ्क्ति, हाम्रो ढाँचा, त्यसलाई पनि बगाएर लानु पर्यो, रिप्लेस गर्नु पर्यो, प्रतिस्थापन गर्नु पर्यो। राजनीति यति निष्ठुर छ, यति चिसो चिज हो कि यहाँ कसैले सहज तपाईँलाई बोलाएर दिँदैन। अब तिमी योग्य भएछौ, अब आजदेखि मेरो यो पोलिट ब्युरो अथवा मेरो स्थायी समिति या मेरो अध्यक्ष पद चाहिँ तिमीले चलाऊ भन्दैन। यहाँ तपाईँले घच्याट्नै पर्छ, प्रतिस्थापन गर्नै पर्छ। तपाईँले भन्नुपर्छ कि तपाईँले अब सक्नु भएन, तपाईँको समय पुग्यो, अब तपाईँ अगाडि बढ्न सक्नुहुन्न, त्यसले गर्दा यसलाई अगाडि लैजान अब हामी तयार छौँ।
तर माओवादीभित्र चाहिँ विडम्बना कोही पनि भएन त्यस्तो, प्रचण्डसँग आँखा जुधाएर हेर्ने।
होइन, यो प्रचण्ड या कसैको सवालै होइन। अब यस्तो अपाहिज भन्छ नि, के भन्नु अपाहिज भनेको मतलब चल्न हाल्नै नसक्ने अवस्थामा क्या सबैजना चाहन्छन् फेर्न। लेनिन बन्न कसलाई मन छैन, होइन? माओ सेतुङ बन्न कसलाई मन छैन होला र। तर कुरा के भने अब लेनिन बन्ने कमसेकम विश्वको नभए पनि एसियासम्मको या दक्षिण एसियासम्मको लेनिन बन्न सक्ने सम्भावना भएका मान्छेहरू केही करोड पैसामा लागेरै भन्ने पत्रिकामा आउँछ। घर बनाउने कुरामा लागेरै, भान्जीको लागि के बनाइदिए रे, भान्जे ज्वाइँलाई केमा नियुक्ति दिए रे भन्ने कुरा आउँछ। भनेपछि त यो त रिसाउने मात्रै होइन, रुने र मतलब दुखी हुने कुरा पनि हो, होइन? हाम्रै अगाडि कस्ता कस्ता राम्रा प्रतिभाशाली मान्छेहरू चाहिँ यसरी ढलेर गए भने मतलब उनीहरूले चाहन्छन् होला फेर्न।
ठिक छ त, यसमा थप कुरा पछि कुनै बसाइमा गरौँला। मैले ल्याउन खोजेको विषय चाहिँ अहिले जो गठबन्धन छ त्यसमा काङ्ग्रेस चाहिँ प्रमुख सत्ता साझेदारी भनौँ न को रूपमा छ। पार्टी अध्यक्ष समेत रहनुभएका कमरेड प्रचण्डले यस बिचमा के भन्नुभयो भने कि कङ्ग्रेससँगको सहकार्य चाहिँ खास फलदायी भएन भन्ने हिसाबले उहाँले बोल्नुभयो र खास गरी पछिल्लो संसदीय निर्वाचनबाट उहाँले कुनै न कुनै रूपमा असन्तुष्टि पोख्दै आउनु भएको थियो। तर प्रकारान्तरले बिचमा फेरि पनि चुनावभन्दा अघिल्लै चाहिँ त्यो गठबन्धन कायम भएर यहाँसम्म आएको छ। अब यो खास प्रधानमन्त्रीले भन्नुभएको कुरा के रहेछ दाइ? त्यसको भित्र केही त बुझ्नु भएको छ होला तपाईँले, कङ्ग्रेससँग अब नबस्ने भन्न खोज्नु भएको कि अथवा के छ दाइ त्यहाँभित्र के फ्याक्टर छ त्यो अलिकति बताइदिनुहोस् त यसमा।
होइन, अब यो त हामी सबैको रिपोर्ट हो। अब एक नम्बर प्रदेशमा अस्ति त्यो राष्ट्रिय सभाको चुनाव हुँदा म पनि गएको थिएँ।
चम्पादेवी कार्की।
हजुर, अब त्यहाँ देखियो कि नेपाली कङ्ग्रेसले आफ्नो फलाउने धर्मराउने खालको भोट चाहिँ हाल्न लगायो हामीलाई राम्रो गरी, तर उनीहरूको खास केही मान्छेहरूलाई उता एमालेको गुण तिर्ने काममा खटाए। त यसरी कङ्ग्रेसले दुईटै वामपन्थी, नेपालका दुईटा चाहिँ सर्वाधिक शक्तिशाली जुन वामपन्थीहरू छन् तिनीहरूलाई चाहिँ काङ्ग्रेसले आफ्नो राजनीतिक माइलेजको निम्ति उपयोग गरिरहेको देखिन्छ, होइन? त दीर्घकालीन रूपमा के हो त भन्दा कङ्ग्रेससँगको सङ्गत, अब म अलिकति यसलाई तपाईँलाई ऐतिहासिक पृष्ठभूमि पनि दिन्छु, अब त्यो धेरै राम्रो हुन्छ। त बीपी कोइराला बाचुन्जेल बीपीले जहिले पनि यो कम्युनिस्टहरूसँग राजनीतिक मञ्च सेयर गर्ने कुराको उनी विरोध गर्थे जहिले पनि। र बीपी पछाडि बीपीको त्यो लाइनलाई अपरेट गर्ने कोसिस चाहिँ शैलजाले गरेकी थिइन्, तर शैलजा बिमारी भएर अगाडि बढ्नै सकिनन्, होइन? नत्र भने एउटा प्रबुद्ध महिला नेपाली कङ्ग्रेसभित्र त्यति प्रबुद्ध महिला अहिलेसम्म देखा परेको छैन।
छैन।
त त्यो बीपीको कुरा किन होला भने मैले त्यसलाई इन्टरप्रेट गरेको, मेरो आफ्नो इन्टरप्रिटेसन के हो भन्दाखेरि कम्युनिस्टहरूसँग कङ्ग्रेसले एकता गरिसकेपछि यो देशका धर्मभीरु पछौटे जनताहरू पनि कम्युनिस्टको नजिक पुग्छन्। नत्र भने अलिक धर्म गर्ने, बिहान हनुमानको पूजा गर्ने, बिहान चाहिँ पूजापाठ गर्ने, अब बडो मन लाएर पितृ गर्ने राई अथवा राम्रो मन लाएर घेवा गर्ने चाहिँ तामाङले कम्युनिस्टलाई चाहिँ धर्म नमान्ने भन्ने सोच थियो। तर काङ्ग्रेस र कम्युनिस्ट मिलिसकेपछि त अब कम्युनिस्टले त्यो स्वीकृति पाए देशभित्र, अर्कोतिर अन्तर्राष्ट्रिय रूपमा पनि कङ्ग्रेससँग ऊ एकाकार भइसकेपछि त अब कोही पनि तर्सने भएन उसँग। त यो माइलेज चाहिँ कम्युनिस्टहरूले लिन्छन् भन्ने खालको सायद बीपीको सोच हुनुपर्छ। किन म त्यो भन्छु भन्दाखेरि बीपी चाहिँ अन्तर्राष्ट्रिय रूपमा डेमोक्रेटिक सोसियलिजमको जुन एउटा मतलब आन्दोलन थियो, होइन, त त्यसबाट प्रभावित थिए, त्यसको एउटा नेता थिए उनी।
त्यसो हुनाले उनले त्यो सिद्धान्तलाई बढी महत्त्व दिए। तर पछि एक्सन ओरिएन्टेड, काममा बढी विश्वास गर्ने गणेशमानहरू जस्ता, गिरिजाहरू जस्ता आइसकेपछि कम्युनिस्टसँग सहकार्य भयो। अब अहिले समीक्षा गरेर हेरौँ, यो सहकार्यले कसलाई फाइदा भयो? नेपालमा गणतन्त्र आयो, यो आयो त भनिन्छ, तर पार्टीगत रूपमा के भयो त, पार्टीको चरित्रमा के भयो त भन्दाखेरि अब कम्युनिस्टले सधैँ सरकारमा जाने मौका पायो, कम्युनिस्टले कैयौँ मान्छेलाई प्रधानमन्त्री बनाउने मौका पायो, कम्युनिस्टलाई भएका फाइदाहरू। अब काङ्ग्रेसलाई के फाइदा भयो त? नत्र त काङ्ग्रेसै एकलौटी भइरहेको थियो। अनि काङ्ग्रेसलाई के फाइदा भयो त भन्दा कम्युनिस्टहरूलाई पनि उसले काङ्ग्रेस जस्तै बनाइदियो, मूल्यका दृष्टिले,
कम्युनिस्टको काङ्ग्रेसीकरण भयो।
मूल्यका दृष्टिले, चरित्रका दृष्टिले, सोचका दृष्टिले, ल्याकतका दृष्टिले, स्पिरिटका दृष्टिले कम्युनिस्टहरू पनि काङ्ग्रेसभन्दा फरक भएन। अहिले अब जनतालाई गएर तपाईँले सोध्नुभयो भने कम्युनिस्ट र काङ्ग्रेसमा केही उनीहरू भेद देख्दैन। न त कम्युनिस्ट भनेको एउटा बेग्लै जातको, बेग्लै मान्छे, बेग्लै प्रकारको भन्ने हुन्थ्यो। त त्यो चिज समाप्त भयो। अब भन्नुहोस् कसलाई फाइदा बढी हो त? अहिले कङ्ग्रेससँगको सहकार्य पनि त्यही हो। तपाईँलाई अरू अरू केही कुराहरू फाइदा होला, जस्तो अहिले साथीहरूले भन्नुहुन्छ संविधान बचाउने, कुनै के गर्ने, गणतन्त्र बनाउने, अब यो सबै डिफेन्सिभ कुराहरू हो। हामी कम्युनिस्टहरू समाजवाद निर्माणमा जाने हो भने त राप्रपा पनि राजातिर फर्काउँदैन थियो। हामीले समाजवादी कार्यक्रम यहाँ लागू गर्ने प्रयास गरेको भए राप्रपाले राजा सम्झने अवसर पाउँदैन थियो।
तर दुर्भाग्य त्यो भएन।
ऊ कम्पिटिसन गरेर उसले पनि केही नयाँ कुरा गर्नुपर्ने हुन्थ्यो क्या, पछाडि फर्किनु पर्दैन थियो। पछाडि फर्क्ने सहुलियत चाहिँ उसले पाउने थिएन। तर हामी नै यथास्थितिवादी भइदिएपछि त पछि हट्यो होइन। र अरू पनि इलिमेन्ट्सहरू देखा पर्न थाले, कहीँ त्यसको केही हुन्छ कि भनेर, समाज पल्टिन्छ कि भनेर। त्यसैले अन्ततः नेपालमा अब अहिले जो स्वतन्त्र इत्यादि भएर निस्किरहेछन् उनीहरूसँग कुनै राजनीतिक सोच, एउटा कन्सिस्टेन्सी, फिलोसफिकल कन्सिस्टेन्सी नभएको हुनाले हाम्रा नेताहरू ढुक्क छौँ हामी सबै, यिनले के गर्छन् र, दुई चार दिनको मात्रै हो यिनीहरूको भन्ने छ। तर साँच्चै नै अहिलेको युवा पिँढीले, म त भन्छु लेनिन हामीले 15 वर्षमा जति पढ्यौँ नि लेनिनलाई, अहिलेका युवाहरूले चाह्यो भने लेनिन चाहिँ 6 महिनामा पढ्न सक्छन्। उनीहरूसँग त्यति चाहिँ एक्सेस छ अहिले होइन। उनीहरू लेनिन सँगसँगै लेनिनका सहयोद्धा, सहपाठी, उनका प्रतिस्पर्धी सारा कमरेडहरूको बारेमा पढ्न सक्छन् चाहिँ 2 वर्षभित्रमा। र त्यसरी उनीहरू आयो भने अनि चाहिँ हामी आत्तिन्छौँ।
तर अवस्था अहिले त्यस्तो छैन।
अब केही नलिई हतियार नलिई आएका छन्, त्यसमा के डराउने?
ठिक छ त। मेरो प्रश्न अघिको चाहिँ खास के थियो भने कि माओवादीले कङ्ग्रेससँगको सहकार्य नराखिरहने भन्ने टाइपले भने हो कि
अनि यो हेर्नुहोस्, यो सबै नाफाको कुरा छ। अहिले विचारमा सिद्धान्तको कुरा हो भने यसमा म अलिक गहिरिएर तपाईँसँग डिबेट गर्थेँ।
कसलाई कति नाफा हुन्छ?
यसमा अब मुख्य नेताहरूले कता नाफा देख्छन् त्यो कुरा मात्रै भएको हुनाले यो कुनै त्यत्रो महत्त्वको कुरै होइन क्या।
अब यो वामएकताको कुरामा चाहिँ नि फेरि पनि काहीँ न काहीँबाट त्यो प्रयासहरू भइराखेको जस्तो होइन, अथवा चाहिँ खास गरी उत्तरी दबाब पनि त्यही खालको जस्तो धेरै कुराहरू या त झन् आफै चाहिँ अझ निहालिराख्नु भएको छ। अहिले के हुन्छ त अब प्रधानमन्त्रीले त्यसो भनिराख्ने यतापट्टि, फेरि यतापट्टि चाहिँ काहीँ न काहीँ रूपमा कम्युनिस्ट पार्टीहरू फेरि एक खालको संवादमा हुने, यो उसले चाहिँ खास गरी अब फेरि पनि एकता हुन्छ है यता कम्युनिस्ट पार्टीहरू बिच, कुनै न कुनै रूपमा कार्यगत सुरुमा होला, त्यसपछि पछि सत्ताको रूपमा पनि होला, त्यो त देखिन्छ दाइ त्यस्तो त्यहाँभित्र।
कुनै पार्टीको क्रान्तिकारीकरण हुन चाहिँ निकै समय लाग्दो रहेछ। हेर्नुहोस्, त्यसको क्रान्तिकारी रोगन खुइलिन चाहिँ समय नै लाग्दैन रहेछ। त अहिले कुनै पनि कम्युनिस्ट पार्टीभित्र अब अरूको त कुरा छोडिदिनु, मोहन विक्रमजीको पार्टीमा पनि अहिलेसम्म मोहन विक्रमजी नै हुनुहुन्छ सर्वेसर्वा। उहाँको सानो पार्टी छ अहिले बाँकी। त भनेपछि त यो रोग पहिला यसमा चिन्नु पऱ्यो, रोगको डायग्नोसिस गर्नु पऱ्यो।
मेरो विचारमा के छ भन्दा नेपालमा जो प्रिभेलिङ कल्चर छ, नेपालमा जुन संस्कृति हाबी छ, त्यो संस्कृतिले आधुनिक विचारलाई पनि पल्युट गर्यो, प्रदूषित गर्दो रहेछ, खिया लाग्दो रहेछ। अब प्रजातन्त्र समाजवाद भनेको त एकदम आधुनिक विचारहरू हुन्, तर त्यो विचार पनि नेपाल छिरिसक्दा अनि यहाँको मतलब हावाले, यहाँको संस्कृतिले चाहिँ त्यसलाई खिया लागेको बनाइदिँदो रहेछ। त भनौँ अहिले कुनै एमालेभित्र माओवादीभित्र दुईटा हाम्रा प्रमुख नेताहरूले लो एकता गर्ने भन्यो भने एकता भइहाल्ने, उहाँहरू चाहिँ को कुरा मिलेन भने भत्ताभङ्ग हुने भनेपछि यो त ठुलो चुनौती हो नि त। दोस्रो तेस्रो लहरका जुन कम्युनिस्टहरू हुन् तिनलाई त ठुलो चुनौती हो नि त यो। यति पामर, यति लाछी, यति चाहिँ मतलब शक्तिहीन सामर्थ्यहीन देखिया छ। त अब एउटा कुरा के लाग्छ त भन्दा तपाईँकै प्रश्नमा उभिएर म के भन्छु भने अब एउटा नयाँ कुरा लैजाउँ। वामपन्थीहरूले एमालेमा भए पनि, मसालमा भए पनि, माधव नेपालजीसँग भए पनि, माओवादीमा भएका साथीहरूले पनि अब व्यक्ति व्यक्तिको कुरा अब सबैलाई ठिकै छ, इतिहासमा जो सम्मान दिनुपर्ने या जति आलोचना गर्नुपर्ने गरौँला, तर अब एउटा नयाँ कार्यक्रम लैजाउँ। त्यो नयाँ कार्यक्रम भनेको समाजवादमा जाने कार्यक्रम, यो पुँजीवादलाई रङ्गाउने कार्यक्रम होइन कि समाजवादतिर जाने कार्यक्रम। त समाजवादतिर जाने क्रममा ठिक छ, हिंसा अहिले लामो समय एउटा हिंसा बिहोरेर आयो, त्यो हिंसाको प्रतिफल पनि पाइएन भन्ने गुनासो पनि छ। जति पाउनु पर्थ्यो त्यत्रो त्याग त्यत्रो बलिदान गरिसकेपछि त्यसले केही पाउनु पर्थ्यो भन्ने थियो नि, त्यो पनि पाएको छैन। तर हामी जाउँ अब जस्तो भनौँ हामी सोलुखुम्बुमा अब अहिले स्थानीय स्तरमा पाठ्यक्रम बनाउने हामी चलाइदिउँ आन्दोलन, किन अधिकार त आएको छ। अब प्रदेशलाई चाहिँ अधिकार सम्पन्न बनाउने हामी आन्दोलनमा जाउँ सङ्घीयताको लागि। आफ्नै पुलिस, आफ्नै कर्मचारी तन्त्र, आफ्नै शिक्षा नीति, आफ्नै भूमि सुधार लागू गर्न सकोस्। त त्यो गर्नलाई हामी एउटा कार्यक्रम बनाइदिउँ कि पाठ्यक्रम फेरिनुपर्छ। जस्तो भोजपुरका नानीहरूले भोजपुरमा हिजो 7 सालको क्रान्तिमा योगदान दिनेदेखि लिएर 36 सालको सङ्घर्षमा भाग लिनेहरू, 46 सालमा भाग लिनेहरू, 52 सालको जनयुद्धमा सामेल भएकाहरू, शहादत गर्नेहरूको बारेमा पनि एउटा च्याप्टर होस्, त्यो पढाइको विषय बनोस्, त्यो साहित्यमा आओस्, त्यो पोलिटिकल साइन्समा आओस्, त्यो नागरिक शास्त्रमा आओस्, होइन? र यसरी पाठ्यक्रमलाई फेरिदिउँ कि सानैदेखि नानीहरूले बुझ्न पाउन् कि नेपालमा पहिला राजतन्त्र थियो र राजतन्त्रका यस्ता यस्ता खराबीहरू थिए, अहिले गणतन्त्र यस्तो तरिकाले आयो। अब अहिले त धेरैलाई के लाग्छ भन्दाखेरि त्यो कहिलेकाहीँ फरवार्ड गर्दाखेरि भिडियोहरूमा हुन्छ नि, सुइँ कुद्छ नि, होइन? एक घन्टाको घटना एकैछिनमा जान्छ नि। त त्यस्तै यो गणतन्त्र त स्वाट्टै आए जस्तो भएको छ नयाँ पिँढीको निम्ति नि। त गणतन्त्रको निम्ति यहाँ कति ठुलो सङ्घर्ष भएको थियो, कति ठुलो योगदान दिनु परेको थियो, एउटा 3-4वटा पिँढी नै सकियो, होइन? त त्यो 4वटा पिँढीले गरेको सङ्घर्ष चाहिँ त्यहाँ देखिनु पर्यो, आउनु पर्यो, नयाँ पिँढीले थाहा पाउनु पर्यो। त हामी शिक्षाकोतिर त्यो गरौँ, अन्धविश्वास हटाउनेतिर गरौँ र समाजवादी कार्यक्रम यस्तो हुनुपर्छ। त छलफल त सुरु गरिदिउँ, होइन? त एमालेबाट जो तयार हुन्छन्, माओवादीबाट जो तयार हुन्छन् त्यसले गरौँ। पार्टी तपाईँ त्यसैमा बसिराख्नुहोस्, अब बस्न मिल्नु म त बसिरहेको छु माओवादीमा, वास्तव हो, तर त्यो काम गरौँ कि साँच्चै समाजवादमा जाने कार्यक्रम बनाउँ र त्यो कार्यक्रमको आधारमा एकताको प्रयास गरौँ।
यसको तयारी तपाईँहरूले गरी पनि रहनु भएको छैन त?
होइन, अब त्यसले त्यति मूर्त रूप लिन पाएको छैन। कुरा के हुन्छ भने अब कहिलेकाहीँ लट्ठी बन्यो घोड पर्छ हेर्नुहोस्, होइन? कहिलेकाहीँ जमिनमा टेक्या भन्यो पानीमा टेक्न पुगिन्छ, होइन? त्यस्तो भइराखेको छ। तर प्रयत्न छोड्नु हुँदैन, यो प्रयत्न गरिराख्नुपर्छ र समाजवाद पक्षधरहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, नत्र ठुलो प्रतिक्रान्ति हुनसक्छ यहाँ।
त्यसको पूर्व तयारी कसले गरिरहेछ? प्रतिक्रान्ति खास गरी यो चाहिँ
यो त सजिलो छ नि। तपाईँले प्रगतिशील विकल्पमा जानु भएन भने प्रतिगामी विकल्प जहिले पनि हाजिर हुन्छ कि। जस्तो हाम्रो बहिनीलाई पढाउनु छ, अब पढाउनु चाहिँ प्रगतिशील विकल्प हो, नपढाउँदा ऊ अपठित हुने कुरा त छँदैछ नि।
छँदैछ।
त्यसको लागि कसले बल गर्नु पर्यो?
हुन्छ दाइ, यो खास गरी मैले अघि भन्ने खोजेको कुरा चाहिँ के थियो भने कि अब पनि साधारण रूपमा भन्दाखेरि माधव नेपाल, केपी ओली अनि प्रचण्डहरू फेरि पनि एक ठाउँमा उभिन सक्छन् कि सक्दैनन् भन्न खोजेँ मैले चाहिँ खास गरी।
नै उहाँहरूले साझा स्वार्थ देखिनुभयो भने उहाँहरू उभिनु पनि हुन्छ, त्यो कुनै असम्भव कुरो भएन। किन चारजनाको मन न रहेछ, त्यसको लागि केही पढ्नु पनि परेन, केही ठुलो तर्क वितर्क दिनु पनि परेन, मिलिहाल्ने भयो।
मिलाउँ भन्यो भने मिलिहाल्ने।
तर त्यस्तो मिलाइले कारगर काम गर्दैन रहेछ।
यो त अगाडिको मिलाइ पनि त्यही खालको थियो है।
हो त त्यो मिलाइमा हामी खुसी भयौँ। हामीले के सोच्यौँ भने अब एकै ठाउँमा यो सानो पोखरीमा पौडिनुभन्दा ठुलो पोखरीमा पौडिन पाइन्छ भन्ने भयो क्या हामी जस्ता हुस्सुलाई। किनभने अब त्यहाँ एमालेका पनि उता पनि साथी जम्मा भयो त आफ्नै समान धारणा राख्ने, समान सोच राख्ने धेरै साथी भेटिन्छ भन्ने भयो। तर त्यसले पनि किसान र मजदुरको पक्षमा एउटा बिल लान सकेन, एउटा विधेयक लान सकेन, एउटा काम गर्न सकेन त्यो बलियो भएको कम्युनिस्ट पार्टीले। र त्यस्तो बलियो कम्युनिस्ट पार्टीको अब जरुरी छैन। यहाँ कम्युनिस्ट पार्टी जति बलियो होस् त्यही अनुसारको कमसेकम किसान र मजदुरको पक्षमा उसले काम गरोस्, लडोस्, सङ्घर्ष गरोस्, त्यस्तो कम्युनिस्ट पार्टी चाहियो।
अब 74को जस्तो एकता पनि चाहिएन।
आवश्यकता छैन त्यस्तो, किनभने त्यसले किसान मजदुरलाई के दिन्छ? हिजो हौसिएर सबैले समर्थन गरेको कारण के भने यसले त कायापलट गर्छ भनेर। त उही दिनचर्या छ, उनै व्यापारी छन्, उनै मिडलम्यान छन्, उनैको आवत जावत छ। त्यति बेला जति भएको तपाईँहरू पत्रकार साथीहरू त्यति बेला भएको सबै नीति निर्णयहरू हेरेर हेर्नुहोस् त, कुन चाहिँ एउटा किसानको पक्षमा नीति बनेको छ? अब अहिले सबै उल्टेर आउँदैछ। हजारौँ बिघा जग्गा चाहिँ चट घडेरीमा बेचेर चाहिँ मार ठुलो कमिसन खाने, अब त्यो सब गर्दा त के के भइसक्यो होला नि त, त्यो हुन पाएन। तर त्यो हुने डिसिजन गर्दै कति भयो होला नि त गडबडी त, त्यसै त गरेनन् होला त। भने अरू धेरै गडबडी भयो, तर मजदुर किसानको पक्षमा के भयो त? सुकुम्बासीको पक्षमा के भयो त? केही पनि भएन। यहाँको जुन भूमिहीन किसान, खेतिहर किसान, यो सिराका चाहिँ मुसरहरूको निम्ति, बाँतरको निम्ति, डोम चमारको निम्ति के भयो? केही भएन। त त्यसो हुनाले अब एकता गर्नुपर्छ, वामहरू एकता हुनुपर्छ, तर एउटा कार्यक्रमको आधारमा नयाँ रणनीति बनाएर, नयाँ कार्यक्रम बनाएर एकता हुनुपर्छ।
त्यो भनेको, त्यो कार्यक्रम भनेको चाहिँ समाजवाद होइन?
त्यो चाहिँ समाजवादी कार्यक्रम बनाउनुपर्छ, समाजवादमा जाने कार्यक्रम। समाजवाद त पछि आइहाल्छ, अहिले चाहिँ यही पुँजीवादकै कुरा गरौँ भनेर समाजवादको तयारी भन्दै पुँजीवादमा डुबुल्की मार्दै गर्न चाहिँ पाइँदैन।
अहिले अधिकांशले त्यही गरिरहेछन्।
त्यही नै भइरहेछ।
हुन्छ, अन्तिममा दाइ यहाँहरू नै सत्तारूढ दल हुनुहुन्छ। अब यो खास गरी 12-13 महिना चलिराखेको यो प्रचण्ड नेतृत्वको सरकारको खास गरी समीक्षा चाहिँ यहाँले व्यक्तिगत रूपमा कसरी गर्नुहुन्छ?
अब यस्तो हुँदो रहेछ, यो जहिले पनि तुलनात्मक हुन्छ। अब अघिल्लो सरकारभन्दा खराब गरेको छैन, त्यो अघिल्लोलाई हेर्दा राम्रो देखिन्छ होइन, तर आजको आवश्यकतालाई हेर्दाखेरि केही पनि अपुग छ कि। म त फेरि त्यही भन्छु क्या, तपाईँले अरू के गर्नुहोस् के गर्नुहोस्, दुनियाँ गर्नुहोस्, हल्ला गर्नुहोस् त गर्नुहोस्, फेसबुकमा लेख्नुहोस्, यहाँ लेखिदिन्छ, भाइरल भइदिन्छ, तर मजदुर र किसानको पक्षमा एउटा ठोस के गर्नुभयो क्या, यो देशका नानीहरूको लागि के गर्नुभयो क्या? भोटरको लागि त तपाईँले गर्नुभयो होला होइन, भोटर खुसी पार्नुभयो होला, तर भोटरका छोराछोरीको लागि के गर्नुभयो, नाति नातिनीहरूको लागि के गर्नुभयो? कम्युनिस्टले त त्यसरी सोध्नु पऱ्यो नि त।
सरकारले अघिल्लो सरकारभन्दा नराम्रो गरेन, समीक्षा थियो दाइको।
त्यो
बडो सहज रूपमा गरिदिनु भयो। र यहाँको नयाँ पुस्ताले यो प्रजातन्त्र, यो लोकतन्त्र समग्रतामा अहिलेसम्म राजनीतिक रूपमा प्राप्त भएको उपलब्धिहरूको बारेमा कसरी भन्ने नयाँ पुस्ताले थोरै भनिदिनुहोस् अन्तिममा, त्यसपछि जोड्छौँ।
अब यस्तो आफूले प्राप्त मतलब सङ्घर्ष गरेर अथवा काम गरेर प्राप्त गरेको चिजको फल बेग्लै स्वाद हुन्छ।
बाबुबाजेले नै कमाइदिएको चिजको स्वाद बेग्लै हुन्छ। हेर्नुहोस्, हामी देख्छौँ नि गाउँघरमा पनि आफै खर्च गरेर युवा, जस्तो अहिले काठमाडौँमै भन्नुहोस्, कुनै एउटा सङ्खुवासभाको जिल्लाबाट आएर यहाँ सङ्घर्ष गरेर पढेर जागिर खाएर लुगा लाउने, मोटरसाइकल किन्नेको र यी काठमाडौँमा खानदानी धनी भएर अनि बाउले चेक काटिदिएर गएर सोरुमबाट मोटरसाइकल झिकेर ल्याउनेको त मोटरसाइकल हकाइ नै फरक हुन्छ, होइन? त्यसैले यो नयाँ पिँढीलाई हामीले भर्खरै बितेको जुन इतिहास छ त्यसको पनि जानकारी दिन सकेनौँ। हामीले उनीहरूलाई नयाँ शिक्षा प्रणाली दिएर नयाँ सोच, नयाँ चिन्तन दिन चुकिरहेका छौँ। र त्यसले गर्दा स्वाभाविक रूपमा उनीहरूमा छटपट्टि, पलायनको भावना, होइन, अब एकदमै इन्कन्सिस्टेन्ट त्यस्तो देखिन्छ। त्यो चाहिँ हाम्रो गल्ती हो, होइन? किनभने जनतामा खराबीहरू देखियो भने के बुझ्नु पऱ्यो भने हामीले राम्रो उज्यालो दिन सकेनौँ भने नेताले दिने भनेको कसैको घर बनाइदिने होइन। नेताले कुनै माओ सेतुङले, लेनिनले, गान्धीले पनि कसैको गएर घर बनाइदिएको, त्यहाँ चाहिँ नि मतलब गिट्टी चालेको होइन। दिने भनेको प्रेरणा नै हो, सपना नै हो र आफ्नो चरित्रद्वारा उज्यालो दिने हो, होइन? दुःख पऱ्यो कि त्यसलाई सम्झिहाल्ने। जस्तो अहिले पनि संसारभरिका कम्युनिस्टहरू जङ्गलमा हुँदा दुःख पर्दा, भारी बोक्नु पर्दा, चाहे त्यो आज फिलिपिन्समा लडिरहेको चाहिँ न्यु आर्मी होस्, चाहे तपाईँले अहिले जुन पिकेकेका महिला गुरिल्लाहरू जो लडिरहेका छन्, त उनीहरूले पनि होचिमिनलाई सम्झन्छन् क्या, होचिमिनले यस्तो कष्ट गरेको थियो। चेगोबारालाई सम्झन्छन् क्या, कि चेगोबारा यस्तो कष्टमा पनि लडिरहेका थिए, सङ्घर्ष गरिरहेका थिए र लास्टसम्म आफ्नो जीवनको अन्तिमसम्म पनि उसले चाहिँ सरेन्डर गरेन। यो चिजले प्रेरणा दिन्छ। हेर्नुहोस्, कहाँ चाहिँ त्यो चेगुवेरा लडेको चाहिँ बोलिभिया, होइन, त्यो बोलिभियाले चाहिँ आज फिलिपिन्सको मान्छेलाई प्रेरणा दिन्छ। त्यसैले नेताहरूले यसमा कोसिस गर्नुपर्ने, तर अब नेताहरू अरू अरू सफलतामा लाग्ने स्थिति बनेको कारणले पनि सही राजनीति भएन। यहाँ कतिले भन्छन् राजनीति धेर भयो भन्छन्, होइन, सही राजनीति नै भएको छैन। र सही राजनीतिले चाहिँ, किनभने राजनीति भनेको चाहिँ समाजको सङ्घर्षहरूको केन्द्रीय अभिव्यक्ति, त्यहाँको जुन अन्तर्विरोध छ त्यसको केन्द्रीय अभिव्यक्ति पोलिटिक्स मार्फत हुन्छ। त्यसैले राजनीतिले नै सम्झाउँछ क्या। डोजरको काम केले गर्छ त भन्दा राजनीतिले। त्यसपछि आउने अरू कार, मोटरसाइकल, होइन, यिनीहरू त पछि आउने।
हुन्छ त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।